हामी यो कार्यक्रमलाई कतै सुखको क्षण, कतै दुःखको क्षण, कतै खुसी, कतै छौँ, पक्कै पनि मिठो मुस्कान छ भाइ। ल ठिकै छ। हामी कार्यक्रमलाई आइराखेका छौँ। यो कार्यक्रम छोटो हुनेछ, तर
उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि तिलक सारू मगरको तर्फबाट नमस्कार। र त्यसै गरी हाम्रो भतुवाबोको निर्माता लेखबहादुर गुरुङ सर, निर्देशक पेमा लामाज्यू लगायत सम्पूर्णलाई फेरि पनि नमस्कार। र म धेरै बोल्न चाहन्न, थोरै समय छ र म यतिकैमा दुई चार शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
स्वागत मन्तव्यको लागि तिलक सारू सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको क्रममा भने आज यस कार्यक्रमको हामी विशेष घडीमा आइपुगेका छौँ, जसको लागि यो कार्यक्रम आयोजना भइराखेको छ। अब भने हामी आज यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथि किरण बाबु सरबाट एल्बम विमोचन गर्नेछौँ र उहाँलाई एल्बम विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मनको कुरा बुझ्न काले बुझ्न काले, जुनी जुनी तिम्रै हुँ भन्दा नि, कालो भनी कसैलाई काले नभन, काले भए नि छु म त दिलवाले, चक्रिएको भाले नभन।
बिन्दु पनि हामीले पार गरिसकेका छौँ र आज हामी यस एल्बम विमोचन कार्यक्रममा रहेका छौँ। पक्कै पनि मिठो भइराखेको छ यो पल। बिग्रेको मती जस्तो छ, हुनेवाला लाएको छ पति जस्तो छ। यो अन्जुको बिग्रेको मती जस्तो छ, हुनेवाला भविष्यको पति जस्तो छ। पर्नलाई त किरण बाबु साह्रै मन पर्या, पर्नलाई त किरण बाबु साह्रै मन पर्या, तर के गर्नु अर्काको सम्पत्ति जस्तो छ। कठै गर बिचरा म क्या कम गाह्रो छ मलाई, मन परेर भयो पाइएन नि होइन, गाह्रो छ। मगरी भएर जन्मिन पर्ने रहेछ, नत्र भने दुई चारवटा भोटो अगाडि नै हाम फाल्न पर्ने रहेछ, नत्र भने नपाइने रहेछ, गाह्रो रहेछ है। अब हेरेरै चित्त बुझाउँछु उहाँलाई, मुस्कानै काफी छ है। पहिलोचोटि देख्दै म त लट्ठ परेँ कि, हुन त बेला वैसा भएर होला है, यो बेला उमेरै त्यस्तो भएर होला कि। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीले एल्बम विमोचन पनि गरिसकेका छौँ, हामी मध्यबिन्दु हामीले पार गरिसकेका छौँ। बिम्बा लामाजीलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मान्यजन मित्रहरू, व्यासमा बसिरहनुभएका सम्पूर्ण मान्यजन मित्रहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित दर्शक मित्र र हाम्रा मिडियाका आत्मीय मित्र साथीहरू, आजको एल्बी पुन मगरको भाले नभन भिडियो विमोचन कार्यक्रममा केही शब्द मैले पनि बोल्ने मौका पाएकोमा यस कार्यक्रमका आयोजक तथा सञ्चालिकाज्यूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यो गीत भाले नभन उहाँले गरौँ त सर मिलेर भनेर मैले पनि म गोप्य कार्यक्रममा लेखेको म आफै पनि हो र मेरै निर्देशन पनि रहेको गीत हो यो। यसमा अब कामहरू गर्दै जाँदाखेरि छोटो समयमा जस्तै हामी बिहानदेखि भेला हुँदा हुँदा लगभग 1 बजिसकेको थियो सुटिङ सुरु हुँदाखेरि, त्यसले गर्दा भने जस्तो त बनाउनु पाएको छैन, मेरो सन्तुष्टि त्यति त छैन होइन। यो भिडियोमा अझ राम्रो बनाउन सकिन्थ्यो, तर समयको अभावले गर्दाखेरि जे जसो छ ठिकै बनिएको छ। जे होस् उहाँ हाम्रो एल्बी पुन मगर सरलाई पनि एकदम यसपछिको होइन यस्तो साङ्गीतिक कार्यक्रम अथवा साङ्गीतिक यात्रामा एकदम उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
त्यसै गरी हाम्रा भोत अब, जुन भोत अब मैले पनि निर्देशन गरिरहेको छु अहिले, प्रत्येक आइतबार 8:30 बजे एनटिभी प्लसमा आउँछ भोत अब भन्ने टेलिचलचित्र। उहाँको निर्माता सर्जन हाम्रो मेघबहादुर गुरुङ हुनुहुन्छ। मैले आफैले निर्देशन गरेको हो। यो पनि यसो हजुरहरूले यहीँदेखि नै मैले भने युट्युबमा पनि छ, भोत अब सर्च गर्नु भने आउँछ। जस्तो अहिले भोलि आउने भाग 34 है सर, भोलि 8:30 बजी नै आउँछ एनटिभी प्लसमा 34 भाग आउँछ। हजुरहरूले माया गरिदिनु होला। र यही भन्न चाहन्छु, कार्य सफलताको कामना हाम्रो एलबी सरलाई फेरि पनि भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सञ्चालिका बहिनी। विशेष उपस्थित सम्पूर्णमा नमस्ते, दर्शक नमस्ते। यस स्टेजमा आसीन हाम्रो प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। आज विशेष गरी मेरो आत्मीय साथी, मेरो मित्र नै भन्छु, लगभग हाम्रो चिनजान 2 वर्ष जति भइसक्यो होला। एल्बी पुन मगर मेरो एकदमै मिलनसार साथी हो। उहाँको विशेष गरी आज एल्बमको विमोचन म विशेष गरी एउटा यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना व्यक्त गर्नको लागि विशेष गरी एउटा जुरेको रहेछ, यहाँ आइपुग्न सफल भएको छु। आज विशेष गरी एउटा सानो प्रोग्राम, पिकनिक प्रोग्राम नै थियो। विशेष गरी हाम्रो आदरणीय दाजु मैले सम्झिन चाहन्छु, हाम्रो सुमन मगर दाजु हुनुहुन्छ, मेरो एकदमै साङ्गीतिक यात्रामा मार्गदर्शकको रूपमा हुनुहुन्छ। उहाँले धेरै पर्फर्मेन्स गर्ने प्लेटफर्महरू दिनुभएको छ। यहाँलाई म विशेष हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। एल्बी पुन मगरको विशेष गरी हाम्रो भर्खर मैले त्यो हेर्दैछु, अस्ति फेसबुकमा एकचोटि हेरेको थिएँ, भाले नभन्नु एकदमै रमाइलो टाइपको पनि छ। हुन त भाले मान्छेलाई भाले नभनेर के नै भन्छ र, तर पनि भाले नभन भन्ने एकदमै यो मैले हेरिरहेको छु, एकदमै यहाँको गीतले सफल पाओस् भन्न चाहन्छु। आज अलिकति चिसोले गर्दाखेरि गाउनको लागि असफल हुन्छु कि जस्तो लागिरहेको छ। त्यसै गरी फेरि हाम्रो गीत चाहिँ अलिकति ब्याट्री पनि लो छ, त्यसको लागि सरी भन्न चाहन्छु। विशेष गरी सम्पूर्ण उपस्थितलाई म धन्यवाद दिँदै र हाम्रो एल्बी पुन मगर अनि साथमा को हुनुहुन्छ दुवैजनालाई म हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द तथा अतिथिहरूलाई म तिलक रोकाको सर्वप्रथम नमस्कार भन्न चाहेँ। नमस्कार जेरो टक्राउन चाहेँ। दुई शब्द बोल्ने मौका दिनुभएको छ, धन्यवाद छ सञ्चालिकाज्यू। हुन त म पनि एउटा सर्जकै थिएँ है। गीत गाउने पहिला सुरुमा मैले पनि गीतबाटै सुरु गरेको। मेरो पनि पिरतीको जालमा, तरुनीको जात होइन लगायत थुप्रै गीतहरू युट्युबमा तिलक रोका सर्च गर्नुभयो भने सायद मलाई भेट्नुहुन्छ। अनि त्यसपछि कमेडी क्षेत्रमा पनि म धेरै भनौँ न, यहाँ देख्नुभयो बिमली खेल्नु भएको छ। बिमली हामी लगायत हाम्रो गोप्ते काजी भनेर चिनिने रामचन्द्र अधिकारी हाम्रो यहाँ बस्नु भएको छ, खबबु चञ्चल मगर हाँस्य कलाकार। हामी एउटै सिरियलमा काम पनि गरेका छौँ। त्यो छ युट्युब च्यानलको लागि खरो सबै खरो टेलिसिरियलमा देख्न सक्नुहुन्छ हामीलाई। त्यसमा मेरो नाम, म एउटा पागलको क्यारेक्टरमा छु। लगायत हाम्रो रोल्पा रुकुम पश्चिमी क्षेत्रमा प्राय सालेजो गीतहरूमा धेरै त होइन, दर्जनौँ गीतहरूमा मलाई धेरै नभए पनि सालेजो गीतहरूमा ओहो भन्नेमा सायद मेरो अनुहार देख्न सक्नुहुन्छ। त्यसको लागि धेरै समय जुटाउनु छ। हाम्रो नन्द घरती सर हुनुहुन्छ यहाँ, उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने दर्जनौँ सालेजो गीतको सर्जक हुनुहुन्छ उहाँ। एकदमै उहाँले लय शब्द यस्तो राम्रो बनाउनुहुन्छ। अहिले भर्खर पनि तपाईँको कुवाको पानी भन्ने हाम्रो चर्चित सालेजो किङ खड्क गर्बुजा दाजु लगायत भुमचरी पुनको गीत भर्खर बजारमा आएको छ कुवाको पानी भन्ने। त्यसभन्दा अगाडि लुकमेली भन्ने सर के छ र सर? लुगुम गाउँ भन्ने हाम्रो रुकमेली दाजुको एउटा गीत छ। उहाँको निर्देशक यहाँ खबु चन्द्र हाँस्य कलाकार गर्नुहुन्छ। उहाँ नृत्य क्षेत्रमा पनि, नृत्य विधामा पनि नृत्य निर्देशक पनि हुनुहुन्छ र अहिले गीतहरू यस्तै म्युजिक भिडियोहरू डाइरेक्सन गर्दै हुनुहुन्छ। र साथै म पनि नृत्य निर्देशक नै हो र म्युजिक भिडियो डाइरेक्सन पनि मैले धेरै गीतहरू गर्न पाएको छु। गाउँदेखि लिएर सहरसम्म अहिले भर्खरै तपाईँको आफ्नो मान्छे मनमा हुरी चल्छ रातिमा विमल अधिकारी दाई भाइहरूलाई पनि मैले आफ्नो उहाँहरूले अभिनय गर्ने गीतहरूमा मैले डाइरेक्सन गर्न पाएको छु। त्यसको लागि म पनि अत्यन्तै खुसी छु।
र एउटा कमेडी कलाकार भएको नाताले अलिकति मञ्चहरूमा हँसाउने पनि गर्छु र सिरियलहरूमा पनि त्यो त त्यही हो भन्ने टेलिसिरियल भन्दा पनि युट्युब च्यानलहरू सिरियलहरूको लागि धेरै काम गरेको छु। मैले एउटा नृत्य निर्देशक भएको हुनाले अहिले यहाँनिर पनि मैले एउटा कृष्ण कला केन्द्र भन्ने सायद कतिपयलाई थाहा होला, कृष्ण कला केन्द्र मैले चलाइरहेको छु। आजभर ओम सिनेमा आर्टलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो एल्बी मगरज्यू लगायत हाम्रो निर्देशकज्यूलाई पनि शुभकामना भन्न चाहन्छु। साथै हाम्रो सञ्चालिकाज्यूसँग पनि आज यहाँ भेट भयो, धेरै खुसी लाग्यो। तपाईँसँग हामी धेरै भलाकुसारी गऱ्यौँ होला, त्यो छँदैछ र शुभकामना छ। भिडियो एकदमै राम्रो लाग्यो मलाई। कमेडी बनाउनु भएको रहेछ। कमेडी, म पनि कमेडी कलाकार भएको हुनाले सायद यो मलाई एकदमै राम्रो लाग्यो है। हुन त नृत्य निर्देशक मलाई भन्नुपर्दा एउटा विधा छैन मेरो, हेर्नुहोस् कुन कलाकार हो भनेर फिक्स छैन। म अल टु अल कलाकार, नृत्यदेखि लिएर तपाईँको हाँस्य, अब गीत लय शब्दहरू पनि गर्ने, म्युजिक भिडियो डाइरेक्सन पनि गर्ने है, देखि लिएर गीत गाउने लगायत मैले टिका चर्चित गायिका टिका पुन लगायत राधिका हमाल ज्यूहरूसँग मेरो गीतहरू थुप्रो छ। मैले नि पहिला एल्बमबाटै गीत सुरु गरेको। तपाईँले युट्युबमा हेर्नुहुन्छ भने म्युजिक नेपालदेखि लिएर हरेक उसमा मेरो गीतहरू पाउन सक्नुहुन्छ। अलि धेरै चलेको भनेको तरुनीका जात ए बाबै तरुनीका जात भन्ने चाहिँ गीत तपाईँले सुन्नु सक्नुहुन्छ। यी तिलक रोका सर्च गर्नु भने ढङ्गै सुरुमै त्यही त्यही आउँछ, तर गीत त थुप्रो छ, दर्जनौँ हेरिसक्नुहुन्न। भन्दै शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एल्बी पुन मगर सरको हामी मन्तव्य राख्न चाहन्छौँ। उहाँलाई अनुरोध गर्न चाहे, कृपया ताली बजाइदिनु होला।
धन्यवाद सञ्चालिकाजी। मलाई त चिनिहाल्नु भयो होला सायद। म एल्बी पुन मगर, घर अर्घाखाँची, मालारानी गाउँपालिका वार्ड नम्बर 9 सेपानीमा मेरो जन्म भयो। सानैदेखि गीत गाउने रहर थियो, रहर त थियो, मगरको छोरो हो, हल्का हल्का गीत गाउँथ्यो, तर लजाउने अलिकति स्वभाव थियो। स्कुलमा कार्यक्रम हुँदाखेरि गीत गाउनुपर्छ भन्ने चाहिँ धेरै भयो, मैले गाउनु हुन्न भन्नेतिर जान्थेँ। जब म 9 क्लासमा गएँ त्यसपछि मलाई कता कता गीत गाउने आफैमा रहर लाग्यो। त्यसपछि म त्यो एउटा प्रतियोगिता थियो, पहिलोचोटि म स्टेजमा गीत गाएको, जुन चाहिँ मैले पढेको स्कुल थियो श्री सूर्य उच्च मावि, अहिले पहिलाको मावि। त्यहाँ मैले गीत गाउँदाखेरि लगभग मेरो गाउँ भनेको प्युठान अर्घाखाँची गुल्मीको सिमानामा पर्छ। लगभग मास धेरैजना हुनुहुन्थ्यो। मेरो मुटु यति काम्यो कि सुरुमा जाँदाखेरि मेरो मुटु ठुलो भयो। मेरो मनले भित्रभित्रै सोचिरहेको थियो कि मेरो सायद आज अन्तिम हो, र पनि हिम्मत कता कताबाट जुटिहालेँ, गीत गाएँ। त्यसपछि म खै कसरी त्यो चाहिँ थाहा भएन, त्यो प्रतियोगिताको प्रथम हुन सफल भएको थिएँ। त्यस पछाडि त्यहाँबाट मलाई यो क्षेत्रमा म लाग्नुपर्छ भनेर मलाई प्रेरणा मिल्यो। त्यसभन्दा अर्को कुरो म भन्नै पर्ने कुरा के छ भनेदेखि मेरो बुवा त मैले देखिनँ, बुवा भन्नाले मेरो हजुरबुवा त मैले देखिनँ, तर मलाई त्यहाँ बोलाउँदाखेरि झिल्केको नाति भनेर बोलाउँथे। झिल्केको नाति चाहिँ किन भनिएको रहेछ भनेदेखि मेरो हजुरबुवाले चाहिँ नेपाल छोडेर बर्मा, सायद अहिलेको म्यानमार होला जस्तो लाग्यो, बर्मा चाहिँ जाँदाखेरि समुद्र पार गरेर जाँदाखेरि 7 रात 7 दिन लगातार गाउँदै जानुभएको थियो अरे। बर्मा बसेरै मेरो हजुरबुवाले आफ्नो बुवाको साउको हली छुटाउनु भएको भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। त्यो सुन्दाखेरि मलाई अझै प्रेरणा लाग्यो। त्यसपछि मेरो बुवाले पनि हल्का जस्तो हाम्रो मगर समुदायमा चल्ने यो तिहारमा विशेष गरी नाचिने गीतहरू, सोरठी, विशेष गरी हाम्रो मगर समुदायहरूमा बज्ने गीतहरू, यो गीतहरूको मेरो बुवा चाहिँ गुरुबा हुनुहुन्थ्यो। उहाँबाट पनि मैले यो प्रेरणा लिँदै म एउटा कलाकार बन्छु भन्ने त मलाई थियो नै, तर कलाकार बन्नको लागि के चाहिन्छ भन्दाखेरि पैसा चाहिन्छ भन्ने चाहिँ मेरो मनले सोच्यो। म जब एसएलसी पास गरेँ त्यसपछि मेरो मनले सोच्यो म एकचोटि विदेश जान्छु, अलिकति पैसा कमाउँछु, अनि आएर म एउटा गीत बनाउँछु, त्यसपछि सुपर डुपर हिट, एकैचोटि म माथि जान्छु, मलाई सबैले चिन्छन्। मेरो त्यो सोच गलत थियो। त्यही क्रममा म मलेसिया गएँ। मलेसिया 3 वर्ष बसेर आएँ। अलिकति लामो होला, त्यसको लागि म क्षमा प्रार्थी छु। अलिकति कुरा गर्नु मन लाग्यो। किरण दाई हुनुहुन्छ, किरण दाईलाई म एकदमै मान्छु, एकदमै अग्रज कलाकार हुनुहुन्छ। मलेसिया हुँदाखेरि गीत गर्ने त हो, कताबाट जाने कसरी जाने भन्दाखेरि म किरण दाईसँग प्रत्यक्ष फेसबुकमा जोडिन त पुगेँ। म दाईसँग कुरा पनि धेरै गरेका थिएँ। दाईले सायद बिर्सिनुभयो, चिन्नु होला चिन्नुहुन्न होला। त्यहाँबाट म मलेसियाबाट आउने बेलामा गीत लगभग दाईसँग गर्ने भनेर फाइनल गरेर त आएँ, तर अफसोस मलाई दुःख, अहिले पनि दुःख लाग्ने कुरा, त्यही कुराले गर्दाखेरि म दाईसँग नजिक हुन अहिले पनि लाज लागिरहेछ। यो अवसर जुट्यो, त्यसरी आज यो सम्भव भयो। मलेसियाबाट आउँदाखेरि मैले तिम्रै नाममा चल्छ धड्कन, जुन चाहिँ मौसम भुसाल एन अर्घाखाँचीकै हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा शब्दमा सङ्गीत चाहिँ के सापकोटा थियो म बिर्सेँ, उहाँको गीत मैले गरेँ। दिप्सना म्युजिकबाट मैले यो गरेँ। कता कताबाट म त्यतातिर ठोक्किन पुगेँ, त्यसको लागि म दाइसँग एकदमै हात जोडेर क्षमा प्रार्थी छु। अबका सहकार्य म दाइसँग पक्कै पनि गर्नेछु। यो विमोचन गर्दाखेरि मैले कसलाई बोलाउँ कसरी गरौँ भन्ने कुराहरूमा पनि धेरै म अल्मलिएँ। त्यसैबिच यता हाम्रो खबु चञ्चल मेरो आफैमा भिनाजु पर्नुहुन्छ, उहाँसँग ठ्याक्कै 2 दिन भयो, 2 दिन अगाडि भेट भयो। त्यसपछि म उहाँसँग भेट हुँदाखेरि हाम्रो 18 मगरात कलाकार केन्द्रीय साधारण सभा गर्ने कुरा रहेछ, त्यतिखेर यो कुरा भयो। त्यसपछि मैले डाइरेक्ट दाइसँग म प्रत्यक्ष जोडिएको छु, दाइसँग मेरो फेसबुक एड छ, साथी छ, सबै छ, तर पनि मलाई अड लाग्यो दाइसँग डाइरेक्ट भन्नुको लागि। पहिला मैले गद्दारी गरेकै हो, त्यो कारणले गर्दा म अहिले पनि दाइसँग दाइको नजरमा नजर जुदाएर सिधा अलिकति अड लाग्छ। त्यो कारणले म खबु चञ्चल मगरलाई म अनुरोध गरेको थिएँ, यो उसलाई चाहिँ मानेर जे होस् सम्झेर आइदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले देखाएको यो लोकसङ्गीतको बाटोमा म हिँड्ने सधैँ कोसिस गर्नेछु। क्षितिज पारी उनको बस्तीमा आजसम्म यतै छु, क्यारे जाउँ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। यो गीत शब्द सर्जक हुनुहुन्छ, निकै मिठो गीत थियो। यो गीतले मलाई एकदमै छुन्छ। लोकगीत आफैमा राम्रो हुन्छ, निकै राम्रो। त्यसमा पनि उहाँका सिर्जनाहरूको कुरै नगरौँ, सायद कमै छन्। नेपालीहरूले नसुनेको सायद ठाउँ छैन, नपुगेको ठाउँ छैन। यो गीत एल्बम भन्दा पनि गीत विमोचन गरिन पाउँदा किरण बाबु दाईसँग दाईलाई म यसरी अगाडि लिएर उहाँलाई अतिथि बनाएर उहाँले मेरो आफ्नो धेरै कामहरू थाती राख्दै यो समयमा, यो रातको समयमा पनि मलाई अलिकति टाइम दिनुभयो। त्योभन्दा ठुलो कुरो मेरो अरू होइन।
मैले एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिडियाकर्मीहरू हुनुहुन्छ, कलाकार, त्यसै गरी मनासुको उहाँसँग पनि मेरो भेट भयो। यता भूत अब का निर्माता हुनुहुन्छ, त्यसै गरी निर्देशक हुनुहुन्छ यता। म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीत अलिकति कमेडी छ, यस्तै यस्तै खालको गीत गरौँ भन्ने मनमा लाग्यो। कसरी गरेँ मलाई थाहा छैन, यो मेरो पहिलो प्रयास हो। शब्द सङ्गीत दुइटै मेरो पहिलो हो। यसमा म धेरै ठाउँ चुकेको पनि हुम्ला, त्यसलाई म फेरि आउने दिनहरूमा सुधार्दै जाने कोसिस गर्नेछु। यो गीतलाई तपाईँहरूले जति माया गर्नुहुन्छ, जति तपाईँहरूले माया गर्नुहुन्छ त्यति म अलिकति एक पाइला अगाडि बढ्ने अवसर मलाई मिल्नेछ। मेरो आफ्नै युट्युब च्यानल एल्बी पुन मगरबाट यतातिर विमोचन यता प्ले हुँदाखेरि पब्लिक पनि भइसकेको थियो, सँगसँगै भएको थियो। मेरो युट्युब च्यानललाई फलो गर्दै सब्सक्राइब गरिदिनु होला। त्यसै गरी मिडियाकर्मीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको हातमा छ भर्खर भर्खर हिँड्दै गरेको एल्बी पुन मगर तपाईँहरूको शरणमा छ, तपाईँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ। धेरै म बोल्न चाहिनँ, यस्तै दुई चारवटा शब्द राख्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
अतिथि हुनुहुन्छ किरण बाबु पुन सर, उहाँको मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया।
धन्यवाद सञ्चालिका बहिनी, निकै नै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म यो विमोचन कार्यक्रममा भाले नभना गीतको विमोचन कार्यक्रममा यसरी प्रमुख अतिथि बनेर आउन पाउँदा ज्यादै नै खुसी छु। त्यसको लागि एल्बी पुन भाइ लगायत आयोजक युनिट सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। विगत 12-13 वर्षदेखि म यो क्षेत्रमा निरन्तर यहाँहरूकै माया साथ प्रेरणाले यो क्षेत्रमा लागिरहेको छु। म पनि कखरा सिकिरहेको मान्छे हुँ, सङ्घर्ष गरिरहेको हुन्छु। हरेक सिर्जनासँगै म जन्मिन्छु, हरेक सिर्जनासँगै म मर्छु। यो अर्थमा म जन्मिन्छु, हरेक सिर्जना गर्दाखेरि म जन्मिएको हुन्छु सिर्जनासँगै। जब बजारमा आउँछ, बजारमा आइसकेपछि विमोचन पश्चात दर्शक श्रोताहरूमाझ पुग्छ र त्यो सिर्जना बजारमा आइसकेपछि म त्यो सिर्जनासँगै मर्छु र अर्को सिर्जना जन्माउनको लागि म फेरि जन्मिनु पर्ने हुन्छ। यो क्रम मेरो जारी नै छ विगत 12-13 वर्षदेखि। म 62-63 सालदेखि यो क्षेत्रमा निरन्तर हालसम्म आइरहेको छु। मेरो हामी सेना प्रहरी तिम्रै लागि मर्न बाँकी छ, क्षितिज पारी उनको बस्तीमा म पूजा गर्छु मायाको यो मार्मिक सन्देश हुँदै अहिले पछिल्लो समय सञ्जीवन र मैले गाएको बाचासम्म र जुनताराको गाउँमासम्म आउँदाखेरि हजारौँ गीत सङ्ख्यामा छन् र यहाँहरूको माया र प्रेरणाले गर्दाखेरि अझै मलाई यो क्षेत्रमा एक मुठी सास र एक थोपा रगत रहन्जेल लाग्ने प्रेरणा पक्कै पनि मिलेको छ। र आज यसरी यो भाले नभन भन्ने जुन एउटा गीतको विमोचनमा म प्रमुख अतिथि बनेर आएँ र विमोचन पनि गरियो र मैले गीतलाई मैले सकेको मेरो चाहिँ जुन एउटा दिमाग छ, मेरो एउटा जुन एउटा आजसम्मको लगाव छ, त्यो लगावले चाहिँ मैले गीतलाई निहालेँ। मैले सुनेँ, राम्रोसँग भिडियो पक्षलाई पनि हेरेँ र हरेक गीतहरू हाम्रो विशेष गरी गीतहरू दुई प्रकारको हुन्छ। हुन त गीतहरू सेन्टिमेन्टलमा पनि कुनै चाहिँ अत्यन्तै दुःखका, कुनै चाहिँ ठिकठिकै दुःखका, कुनै चाहिँ समर्पित, कुनै चाहिँ माया प्रेमका हुन्छन्, कुनै धोकाका हुन्छन्, कुनै चाहिँ समर्पणका हुन्छन् र रमाइलो गीतहरूमा कुनैमा चाहिँ माया प्रीतिका कुराहरू मात्रै गरेर चाहिँ रमाइला खालका हुन्छन्, कुनै चाहिँ अलिकति कमेडी ठट्यौली खालका हुन्छन्, धेरै प्रकारका हुन्छन्। तर समग्रमा भन्यो भने गीत दुई प्रकारको हुन्छ, एउटा चाहिँ दुःखको सिरियस पाराको हुन्छ भने एउटा रमाइलो कमेडी पाराको गीत हुन्छ। सिरियस पाराका गीतहरूमा प्राय आफ्ना मनका भावनाहरू प्रस्फुटित गरेका हुन्छन् र कल्पनामा बढी डुबेर लेखिएका हुन्छन्, जुन सिर्जनाहरूले सुन्दाखेरि मान्छेको मनलाई भावनामा एउटा भनौँ कल्पनाको सागरमा डुब्न प्रेरित गर्छ र आँसु झार्नेसम्म बनाउँछ भने रमाइलो कमेडी पाराको गीतले मान्छेको मन रोएको मनलाई पनि हँसाइदिन्छ र नाच्न प्रेरित गर्छ र एकछिनको आनन्द प्रदान गर्छ। जेसुकै होस्, जुनसुकै गीत होस्, चाहे चाहिँ सिरियस होस्, चाहे चाहिँ कमेडी ठट्यौली खालको रमाइलो गीत होस्, यी दुवै गीतहरूको एउटै उद्देश्य हुन्छ, आफ्ना अडियन्सहरूलाई रमाइलो दिने र एउटा चाहिँ गीत सङ्गीतबाट चाहिँ गीत सङ्गीतले चाहिँ मनोरञ्जन प्रदान गरेर मनको ती अभिव्यक्तिहरू, ती छालहरू, भावनाहरूलाई चाहिँ अभिव्यक्त गरेर आफूलाई चाहिँ सन्तुष्ट प्रदान गर्ने नै गीतहरूको चाहिँ लक्ष्य हुन्छ। त्यो अनुरूप यो भाले नभन गीतमा चाहिँ मैले एउटा रमाइलो खालको कमेडी खालको चाहिँ स्वाद चाख्न पाएँ र निकै पनि गीतहरू सुन्ने बित्तिकै एउटा चाहिँ हेर्ने बित्तिकै पक्कै पनि रमाइलो प्रदान हुन्छ जस्तो मलाई लाग्छ। गीतहरू राम्रो हुनलाई सबभन्दा पहिला शब्द, सङ्गीत र स्वर, यो तिनवटा पक्ष राम्रो हुनु पर्यो। त्यति मात्रै नभएर अहिलेको डिजिटल प्रविधिमा भिडियो पक्ष, छायाङ्कन पक्ष पनि एकदम राम्रो हुनुपर्छ। त्यसमा कथा, त्यसमा चाहिँ निर्देशन, त्यसमा छायाङ्कन पक्ष, सम्पादन पक्ष, सबै चाहिँ पक्ष राम्रो भइसकेपछि गीत बल्ल चाहिँ राम्रो भएर अडियन्ससम्म आउने हो। यसमा चाहिँ जुन एउटा भाइले अघि भनिसक्नुभयो, एलबी भाइले, मसँग सामाजिक सञ्जालमा कुरा गरेँ, विदेशसम्म गएँ, विदेशबाट गएर आइसकेपछि म एउटै गीत गरेर हिट बन्छु भन्ने मैले अभिप्राय लिएँ र म यो क्षेत्रमा लागेँ, त्यो अनुसारको सफलता पाउनलाई म दौडिरहेको छु भन्नुभयो। पक्कै पनि हजुरले जुन एउटा सपना देख्नु भएको छ, त्यो सपना देखेको सपना नै साकार हो। सपना देख्नु पाप होइन, सपना नदेख्ने मान्छे चाहिँ कायर हो। सपना देखेपछि नै पुरा हुने हो। त्यो हुनाले गर्दाखेरि भाइको सपना पुरा होस् भन्न चाहन्छु। सामाजिक सञ्जालमा कुराकानी भयो, दाइसँग सहकार्य गर्न पाइनँ भन्ने कुरा गर्नुभयो। सायद मैले चाहिँ भुलिसकेको छु होला, म अब एकचोटि सम्झिने प्रयास गरौँला, भाइसँग ती भएका कुराहरू पनि हेरौँला। तर मसँग चाहिँ दिनहुँ तपाईँ मात्रै होइन, हजारौँ हजारले मसँग कुरा गर्नुहुन्छ, दिनमै मसँग 10-12 जनाले कुरा गर्नुहुन्छ, गीत गर्नु पर्यो दाइ भनेर भन्नुहुन्छ, मसँग कुरा गर्नुहुन्छ। मैले जानेको बुझेको आइडियाहरू मैले चाहिँ भनिराखेको हुन्छु, दिइराखेको हुन्छु, सल्लाह सुझाव दिइराखेको हुन्छु। र गीतहरू गरेपछि मैसँग गरेपछि राम्रो हुन्छ र मैले राम्रो मान्ने नत्र भने नराम्रो मान्ने भन्ने कुरा हुँदैन। तपाईँ जहाँ जानुहुन्छ गीत सङ्गीत राम्रो गर्नुहोस्, श्रोता दर्शकको मन जित्नुहोस्, यही नै शुभकामना छ मेरो। त्यो हुनाले गर्दाखेरि दाइले यस्तो मान्नुभयो कि भन्ने कुरा नमान्नुहोला, त्यस्तो मबाट हुँदैन। मसँग भएका केही सुझावहरू लिन चाहनुहुन्छ भने आउनुहोला, म खुल्ला रूपले हजुरलाई मजाले चाहिँ साथ दिनेछु भन्न चाहन्छु। र सवाल जवाबका कुराहरूमा पनि चट्ट चाहिँ सवाल जवाबमा आएर जुन एउटा आफूमा भएको कलालाई चाहिँ पोख्ने प्रयास गर्नुभएको छ। सवाल जवाबकै कुरामा भाले नभन चाहिँ काले नभन भन्ने खालको जुन एउटा कमेडी पाराले चाहिँ केटा र केटीको सवाल जवाबलाई प्रस्तुत गर्नुभएको छ। निर्देशकले राम्रोसँग चाहिँ त्यो गीत अनुसारको निर्देशन गर्ने राम्रो गर्नुभएको छ। त्यस्तै गरी कमेडी पाराको चाहिँ भिडियो बनेको छ, अभिनय पनि राम्रो छ, समग्रमा सबै राम्रो छ। गीतको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। पक्कै पनि यहाँ जति उपस्थित हुनुभएको छ, तपाईँले गीत हेरिसकेपछि पक्कै पनि भाइको बजारमा आइसकेपछि सामाजिक सञ्जालमा सेयर गरिदिने र सल्लाह सुझाव दिने काम पनि गर्नुहोला। यहाँ आइसकेपछि बढी कुरा गरेँ क्या र मैले बढी बोलेँ। म एउटा गीत तपाईँहरू पक्कै पनि सुन्न चाहनुहुन्छ होला, म एउटा गीत गाइदिन चाहन्छु, त्यसपछि म छुट्टिउँला। र हाम्रो अन्जु बहिनीले अघि सञ्चालन गर्दाखेरि मलाई भन्नुभएको छ, अर्कैको सम्पत्ति पर्नुभयो कि भनेर भन्नुभएको छ। म आजसम्म कसैको सम्पत्ति नभएर नै म सिङ्गल छु, मेरो बिहे भएको छैन, नआत्तिनु होला। तिम्रै लागि मर्न बाँकी छ भन्ने सुन्नुभएको थियो होला, जुन गीत 2067-68 सालमा होला मैले र टिका पुनले गाएको गीत अत्यन्तै हिट थियो। त्यो गीतको सानो एउटा टुक्रा गीत गाउन चाहन्छु, अन्जु बहिनीलाई शब्दहरू भनेर। हिमाल जस्तै हिउँ जस्तै गोरीले, हिउँ जस्तै गोरीले, मेरो मन चोर्ने भई तामाङनी मोरीले, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई बढी हुन्छन्। हुन त रमाइलो पाराका गीतहरू पनि मेरा छन्, तर चाहिँ बढी किरण बाबु पुन भनिसकेपछि दुःख पीडाकै बढी गीतहरू रुचाइदिनुहुन्छ। जुन एउटा क्षितिज पारे उनको बस्तीमा देखि झनै मेरो चाहिँ त्यो सिरियस पाटो नै बढी चाहिँ ल्याइदिनु पर्ने, किनभने श्रोता दर्शकले पनि त्यस्तै रुचाइदिने, मलाई पनि त्यस्तै गीतहरू ल्याइदिनुहोस् भनेर बढी प्रतिक्रिया आउने भएको कारणले गर्दाखेरि त्यस्तै गीतहरू बढी बजारमा आउँछन्। पछिल्लो समय बाचा जुन चाहिँ सञ्जीवनले र मैले गाएका थियौँ, हरेक सिर्जनामा म नयाँ प्रयोग गरौँ भन्ने चाहन्छु। भारतीय चर्चित गायक सञ्जीवनले र मैले गाएको गीत थियो। यति चोखो यो माया नटुटोस्, जुनी जुनी हाम्रो साथ नछुटोस्, तिम्रै हो म जुनी जुनी बाचा गर्छु सानो। कति धेरै कति धेरै माया गर्छु तिमीलाई, यदि तिमीले छोड्यौ भने म त मर्छु सानो। यो गीत पनि पछिल्लो समय बजारमा आएको थियो। आज मसँगै आउनु भएको छ हाम्रो पुरानो एवं वरिष्ठ सर्जक भन्न रुचाउँछु हाम्रो नन्द घरतीज्यू हुनुहुन्छ। विशेष गरी संस्कृतिमूलक गीतको उहाँ सर्जक किङ नै हो। त्यस्तै गरी मेरो प्यारो भाइ कमेडियन पनि हालसम्म अविवाहित, तर चाहिँ एउटा छोरी मेरो प्यारो भाइ खगु चञ्चल। त्यस्तै गरी आफैमा बहुप्रतिभाशाली व्यक्तित्व, सबै विधामा पोख्त हाम्रो तिलक रोकाज्यू हुनुहुन्छ। अनि त्यसपछि हाम्रो अतिथिहरू सम्पूर्ण हुनुहुन्छ। हाम्रो उहाँको त मैले अभिनय पनि हेरेँ अघि, राम्रो छ, तपाईँलाई पनि एकदम सफलताको शुभकामना भन्न चाहन्छु। अन्तिममा तिम्रै छाए अन्जु साथ दिने नदिने शरणमै पर्छु मायाको, तिम्रा लागि दुई शब्द यी मेरा हाँसो लुट्ने बन्दिन लुटेरा म पूजा गर्छु मायाको, तिम्रै छाए अन्जु साथ दिने नदिने शरणमै पर्छु मायाको, हो शरणमै पर्छु मायाको। Thank you.
यो मनले त्यो मनलाई छुने हो, त्यो मनलाई छुने हो, लागे त किरणले पुन मगर हुने हो, तिम्रै लागि मर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ, मर्नुभन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। Thank you so much. उहाँको आन्सरमा त त्यहाँ है, गाउन त सक्दिनँ, गाउन जान्दिनँ पनि, तर पनि सवाल जवाफ आइहाल्यो। र अबको क्रममा भने हामी यो भाले नभन एल्बम विमोचन कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। पुनः एलबी सर लगायत उहाँको टिमलाई चाहिँ सफलताको शुभकामना दिन चाहन्छु र आज यस कार्यक्रमका सभापति हुनुहुन्छ सुमन मगर सरलाई यस कार्यक्रम यो एल्बम विमोचन भाले नभन विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु सुमन मगर सरलाई।
एकदम धन्यवाद दिन चाहन्छु। साथै आज एकदमै यस्तो प्रोफेसनल कलाकारहरूको सामुन्ने यसरी उभिन पाउँदाखेरि चाहिँ मनैभित्र धुचुक धुचुक हुँदो रहेछ है। यो धुचुक धुचुक चाहिँ कतिखेर हुँदो रहेछ भने कि प्रोफेसनलको अगाडि हुँदा हुँदो रहेछ है, कि पहिलोचोटि बुढीलाई भेट्न जाँदा हुँदो रहेछ है। त्यो अनुभव गरिराखेको छु। त्यो गर्दा एकदम शुभकामना छ एलबी पुन भाइलाई। भाले नभन, भाले नभन भन्ने साँच्चै नै निन्द्रा पुरा गर्नलाई सुत्नुपर्छ अरे, सपना पुरा गर्नलाई उठ्नुपर्छ अरे होइन। त्यो गर्दा उहाँले पनि उठेर लेख्नुभयो होला होइन, कहिले सुतेर कहिले ओल्टे परेर लेख्नुभयो होला है। सबै अग्रज कलाकारहरू हुनुहुन्छ है, एकदम धन्यवाद। म पनि तनहुँको भएर होला एउटा मादलको ताल घिन्टिङ बज्यो कि भित्रको नसा टिनिक्क तन्क्यो होइन। त्यो कस्तो क्या एउटा हुँदो रहेछ एनर्जी भनौँ या त्यसको लगाव भनौँ या त्यो अलिक मिलाएर भन्न आउँदैन मलाई है। तर त्यस्तो के मादकको ताल घिटिङ बजेको तिनिक्क धन्किने त्यस्तो अटोमेटिक के त्यस्तो हुँदो रहेछ है। अब मैले यस्तोसम्म देखेको छु गाउँघरमा है, कति स्टेज प्रोग्रामहरूमा जान्छु, दिनभरि कस्तो प्रोफेसनल कलाकारहरू आउँछन्, त्यसपछि दिनभरि गीत गायो, घाँटी सुक्यो कलाकारको, मान्छे नाच्दैनन् यार थुक्का। त्यसपछि मान्छे चाहिँ नेपालीहरू कतिखेर नाच्दा रहेछन् भने बेलुका नाच्दा रहेछन्, साँझ परेपछि नजानेको पनि नाच्छ है। त्यो गर्दाखेरि विदेशबाट खैरेहरू आउँछन् अरे, वाउ नेपाल त कति सुन्दर शान्त देश, हिमाल पहाड तराई क्या राम्रो, सूर्य अस्त त नेपाली मस्त भन्छ अरे क्या। किनभने बेलुका भएपछि भर्ती पसलमा मस्त हुन्छ है। त्यो गर्दा सूर्य अस्त त नेपाली मस्त भन्छ अरे है। त्यो गर्दा हामीहरू सबै मस्त हौँ। त्यसपछि धन्यवाद दिन चाहन्छु आज पहिलोचोटि यस्तो अग्रज कलाकारहरू प्लस यो मगर ड्रेसमै पुरा खुकुरीसहित देख्न पाउँदा एकदम गर्व लाग्दो रहेछ के, एकदमै गर्व लाग्दो रहेछ। त्यसपछि मिनिस्कर्टमा त्यसपछि मलाई चाहिँ मगर भाषा पनि बोल्छु म।
मिनिस्कर्टमा सर है।
त्यसपछि तर एउटा बहिनीले चाहिँ दङ्गै पार्नुभयो, त्यही मगर भाषा आउँछ भन्नुभयो, आउँछ बहिनी भन्यो। त्यस भए I love you के हो कसरी भन्नुहुन्छ भन्नुभयो क्या। त्यसपछि त्यो त मैले सिकेको थिइनँ होइन, त्यसपछि जवाफ दिन सकिनँ। त्यसपछि बल्ल सिकेर बसेको छु। अब कसैले भन्यो भने चाहिँ बाँकी राख्दिनँ होइन। त्यो गर्दाखेरि एकदमै अघि अन्जु बहिनीले नि म खाली छु भन्दा मनमा नै सजाइँदो रहेछ क्या, यो आँखा लोभी मन पापी होला है। त्यसो मनमा नै सजाएको त्यो बेलामा तिमीले त स्टेजमा बोली बोली मेरो मनै जलाइदियौ, मसँग जाम भनेको त मुन्टो हल्लाइदियौ भनेमा आयो क्या होइन। त्यसपछि सायद अलिक बुढो देखेर नि होला जस्तो नि लाग्यो है, भर्खर 36 वर्ष त हो नि है। त्यो गर्दाखेरि म पनि पहिला एकदमै दोहोरी क्षेत्रमा एकदम इच्छा भएको व्यक्ति, तर म कसरी पछाडिन पुगेँ भने जब एकचोटि ज्योति मगरसँग दोहोरी परेको थियो, भाइ तपाईँ डल्लो पनि हुँदो रहेछ, मभन्दा डल्लो हुनुहुँदो रहेछ, तपाईँले सुरु गर्नुहोस् भन्यो। त्यसपछि सुरु गर्न परिहाल्यो, आफू तनहुँको मान्छे होइन, घर त मेरो 3 नम्बर तनहुँ, मनको कुरा भनौँ कि नभनौँ भनेको थिएँ, ज्योतिले के बाँकी राख्ने। हुन त मेरो छोरीको नाम पनि ज्योति हो है, तर ऊ ठुल ज्योति है। त्यसपछि त उसले के को माया लाउँथ्यो र यत्राले हेर्दाखेरि भकुन्डो जत्राले भन्यो। त्यहाँदेखि म पछाडि होइन, यो गायन क्षेत्रमा चाहिँ पछाडि त्यस्तो भयो। त्यसपछि पछि विभिन्न स्टेजमा जान्छु, हरेक कुरा उ गर्छु। जब आज हामी यसरी हाँसेर नाचेर सबै कुरा गइन्छ भने राति पनि सपनामा पनि मजाले हाँसेकै नाचेकै देखिन्छ क्या। एक दिन चाहिँ यस्तै पर्फर्म कार्यक्रममा गएको थिएँ, मस्त ह्याप्पी भएर गएको थिएँ। त्यसपछि त राति पनि सपनामा पुरै नाचेकै देखेँ है, नसा तिनिक्क भइहाल्ने मान्छे पुरै नाचेकै देखेँ। नाच्दा नाच्दा त एउटा उफर आएर झ्याप्प थिच्यो मलाई है। म त आत्तिएँ, जुरुक्क उठेर हेरे त स्पिकरले थिच्या होइन रहेछ, बुढीको दाहिने खुट्टाले थिच्या रहेछ। त्यसपछि जब थिचेपछि मलाई नै रिस उठ्यो है, मर्दको छोरो मान्छेलाई यसरी थिच्ने भनेर उसको खुट्टा ह्वात्तै फालिदिएँ। त्यसपछि के हो तिमीलाई अलिकति लाज पनि छैन, बुढो माथि खुट्टा चढाउने भने, निन्द्रामा थाहै पाइनँ भनेर कराउन थालेँ, जन्किन थालेँ। म नि निन्द्राको झोकमा रिस उठ्यो, यस्ता जाबु बुढी त चाहिएन, तँ जाबु अहिले निस्किएर गइहाल भन्दै। ऊ पनि जुरुक्क उठ्यो, क्या रे भन्न थाली, के भनिस् भन्न थाली, तँ निस्किएर गइहाल भनेको। ए त्यत्तिकै निस्किएर जा भन्दैमा जान्छु, निस्किएर जा भन्दैमा जाने मान्छे हो र, जाने नै भए जान्छु, तर 14 वर्ष पहिला ल्याउँदा जस्तो थियो त्यस्तै बनाइदियो। त्यो गर्दा हामी छोरा मान्छेको जीवन मेरो अनुभव चाहिँ बरु मलाई रिस उठ्यो भने आफूभन्दा ज्याङ्गो ज्याङ्गो आयो भने दुई चारजनालाई साइड लगाउन सक्छु जस्तो लाग्छ, तर घरको बुढी रिसाएपछि आफै साइड लाग्ने हो, त्यहाँ कुनै विकल्प छैन। चाहे यत्रै फुच्ची होला तर उसैले दबाउँछ जस्तो लाग्छ, तर त्यस्तो होइन, यो कमेडीको रूपमा लिइदिनु होला। त्यही भएर मैले चाहिँ यसरी बनाएको छु।
यो बेलुका बेलुका भएपछि केटी मान्छेहरू चाहिँ राम्रो हुँदै जान्छन् अरे के, राम्रो हुँदै जान्छन् अरे। त्यसपछि हामी पनि कहिलेकाहीँ क्या मुडले क्या राम्री भएर बस्या होला भनेर गइन्छ, पुरा रिसाएर भूत चढेर बस्छ, क्या दिमाग आउट हुन्छ नि है। त्यसपछि मैले माया बैगुनी नभई नहुने, जापानिज इन्डियन भन्दा चाइनिजै सस्तो, बेलुकामा हेऱ्यो श्रीमतीहरू प्रियङ्का चोपडा रेखा थापा जस्तो, बिहान उठेर हेऱ्यो भैँसी पल्टिया जस्तो भनेर बनाएको छु होइन। त्यो गर्दाखेरि एकदमै धन्यवाद दिन चाहन्छु। र मैले यस्तै कमेडीहरू अलिअलि गर्छु, त्यसमा कुनै गल्ती हुन गएमा पनि सबैसँग माफी माग्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। विशेष गरी यो काले नभन कि भाले नभन, भाले नभनमा त्यहाँ चाहिँ उम्लो यसो ठड्याउने एल्बी पुन भाइले मलाई मौका दिनुभएको थियो, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है, यहाँ मात्रै छैन ऊ त्यहाँ पनि छ होइन। त्यो गर्दाखेरि त्यो बिमली भन्ने कलाकारलाई मैले भेटेको थिइनँ र उहाँलाई त पुरा लखट्न पाएको छु घोचो लिएर होइन। भनेपछि त ऊभन्दा म प्रोफेसनल हो नि होइन, ऊ त रहरले भागेको छ है। त्यो गर्दाखेरि एकदमै धन्यवाद दिन चाहन्छु। त्यसपछि अहिले चाहिँ फोनबाट लाएको माया छ, लोनबाट किनेको यो पार्टी प्यालेस, त्यसपछि यो अनुभव थकाली भान्साघर यातायातको अपोजिटमा पनि छ। तपाईँहरूलाई त्यता नजिक पऱ्यो भने 300 रुपियाँ खुटुक्क लिएर त्यहाँ छिर्दा नि हुन्छ होइन, छिर्दा पनि हुन्छ। केही कार्यक्रम गर्नु पऱ्यो भने यहाँ छिर्दा पनि हुन्छ। नाताले नाता ब्याउँछ, छोराले बुहारी ल्याउँछ। यो मौकाको फाइदा मैले नि उठाइहालेको, मगरको छोरो सोझो है, त्यो गर्दाखेरि भनिहालेको है। त्यो गर्दाखेरि मलाई नि एकदमै कुनै दिन साँच्चीकै भन्नपर्दा राम्ररी ढेँडो खान नपाएर आएको छोरो आज यो स्टेजमा बोल्न पाउँदा, यसरी भन्न पाउँदा, मनको कुरा राख्न पाउँदा, कुनै दिन ऋणले आत्तिएर, जब 10 लाख ऋणले आत्तिएर दुईचोटि सुसाइड गर्न गएँ, एकचोटि गाडी मुनि छिर्न गएको, माइक्रोमा छिरौँ कि यो मिनी बसको मुनि छिरौँ कि कारको मुनि छिरौँ कि कन्फ्युजमा थिएँ। भोटाइटी चोकमा मजाले हेरेर बसिराखेको यो रियल घटना हो, जोकमा परिणत भएको छ। त्यसपछि गएको थिएँ, त्यसपछि ठ्याक्क गएको, त्यसपछि त उताबाट त दुइटै खुट्टा नभएको मान्छे त व्हिल चेयरमा सुई सुई आएर त पत्रिका र पानी बेचेको देखेँ। मैले आफैलाई आफैलाई हेरेँ, मेरो त केही भएको छैन यार अनि त्यसपछि आफैले आफैलाई प्याट्ट पिटेँ। त्यसरी उतापट्टि दुईवटा दिदीबहिनीले भन्नुभयो, भाइ किन पिटेको आफैले आफैलाई भन्यो। अर्को उहाँको साथीले नकटा बौला हो भन्नुभयो होइन। त्यसपछि मैले त्यो व्हिल चेयरमा हिँडेको मान्छे देखेर म फर्केँ। त्यसपछि एकचोटि चाहिँ बागमती पुलबाट म हाम फालेर मर्छु भनेर गएको थिएँ, साइकल साइडमा लगाएँ। यसो तल हेरेको वैशाखको महिना थियो, तल हेरेको त डुङ्ग गनायो यार। यसो मनमा लाग्यो यस्तो गनाएको ठाउँमा नि के हाम फालेर मर्नु भनेर फर्किएको, आज तपाईँहरूसँग भेट हुन रहेछ होइन। त्यो गर्दाखेरि आज यो मेरो रियल घटना छ तर जोकमा परिणत भएको छ। त्यसपछि तपाईँहरूले अहिले फेसबुकमा च्याटमा लभ गर्नुहुन्छ होला, के केमा लभ गर्नुहुन्छ, तर मेरो चाहिँ चिठी म्यारिज हो। त्यसपछि मेरो श्रीमतीले चिठी लेखेर पठाउनुहुन्थ्यो। म इन्डियामा थिएँ, त्यहाँ चाहिँ म डिजे चलाउँथेँ, डेप्ची। त्यो हाम्रो कोड भाषा हुन्छ क्या, कोड भाषा। अहिले त झगडा पर्छ कि तँ छैन कि म छैन भन्छ है। फेरि तल पढेर हेऱ्यो, त्यो पनि टोइलेटमा गएर हेर्थेँ मैले होइन, पुरा पढ्थेँ, क्या रस लाग्थ्यो नि, पुरा चेत्तिँदा नि मिलाएर राखिन्थ्यो। बरु हामीले 1000को नोट त्यसरी मिलाएर राखिन्थेन, बुढीको चिठी त्यसरी राखिन्थ्यो। त्यसपछि अलि तल हेऱ्यो, यदि तिमीलाई पाइनँ भने यो जमाना छोडिदिन्छु भन्थ्यो। अहिले धेरै नकरा डरले टाउको फोडिदिन्छु भन्छ होइन। त्यो गर्दाखेरि अहिले एकदमै खुसी छु। दुईवटा छोरी पनि छन्। अहिलेको फेरि छोरीहरू यस्तो ट्यालेन्ट कि एक दिन त कान्छी छोरीले के भन्यो, बाबा यो घरको ठुलो मान्छे त म हो भन्न थाल्यो। ए तँ कसरी ठुलो भइस्, तिम्रो बाबा त म भन्। तपाईँ डरले मम्मीसँग सुत्नुहुन्छ, म एक्लै सुत्नुपर्छ भन्थ्यो होइन। त्यो गर्दाखेरि अचम्म लाग्दो छ यो जीवन देख्दा पनि कहिले मर्न मन लाग्छ, कहिले गाउन मन लाग्छ, कहिले बोल्न मन लाग्छ, कहिले अनेक त्यस्तै छ है। त्यो गर्दा अन्यथा नलिदिनुहोस् है। धन्यवाद दिन चाहन्छु। यो शुभकामना छ यो टिमलाई, भाइलाई। र म आज यो कार्यक्रम पनि एकदम लामो समय पनि भयो जस्तो लाग्यो र यहीँ सबै कुरा सायद सिद्धिएको म घोषणा गर्छु। केही भुल गल्ती भएमा क्षमा चाहन्छु। हस्।